शान्ति। आज वैशाख 30 गते आइतबार 12 मे 2024। बाबाको अव्यक्त महावाक्य रिभाइज छ 30 नोभेम्बर 1999। मुरलीको शीर्षक पास विद अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। आज बाप दादाले कुन सभालाई देखिरहनु भएको छ? बाबा सुरुमै प्रश्न गर्दै हुनुहुन्छ, आज बाप दादाले कुन सभालाई देखिरहनु भएको छ? आजको सभामा हरेक बच्चा हाइएस्ट र अविनाशी खजानाले रिचेस्ट छन्। बाबा सभामा आफ्ना बच्चाहरूलाई सबैभन्दा उच्च, हाइएस्ट र सबैभन्दा धनी, रिचेस्ट देख्दै हुनुहुन्छ। दुनियाँका आत्माहरू जतिसुकै रिचेस्ट भए पनि एक जन्मको लागि रिचेस्ट हुन्छन्। एक जन्म पनि रिचेस्ट रहन्छन् वा रहँदैनन् त्यो पनि निश्चित छैन। चाहे जतिसुकै रिचेस्ट इन ओल्ड हुन् तर ऊ एक जन्मको लागि। तर तिमीहरू हौ जो निश्चय र नशाले भन्छौ हामी अनेक जन्मका रिचेस्ट हौँ, किनकि तिमीहरू सबै अविनाशी खजानाहरूले सम्पन्न छौ। दुनियाँका सम्पन्न आत्माहरू एक जन्मको लागि सम्पन्न हुन्छन्। त्यो एक जन्म पनि पुरा सम्पन्न रहन्छन् वा रहँदैनन् त्यो पनि कुनै निश्चित हुँदैन। त बाबाले भन्दै हुनुहुन्छ दुनियाँमा जतिसुकै धनवान हुन्, सारा विश्वमै धनवान किन नहुन्, एक जन्मको लागि। र हामी बाबाको बच्चाहरू निश्चय र नशाले के भन्छौँ, अनेक जन्मको लागि हामी रिचेस्ट हौँ, धनवान बन्छौँ, किनकि अविनाशी खजानाहरूबाट सम्पन्न बनेका छौँ। तिमीहरू सबैले जानेका छौ हामी यस समयको पुरुषार्थले एक दिनमा पनि धेरै कमाई गर्नेवाला हौँ। एक दिनमा नै हामीले धेरै कमाई गर्न सक्छौँ। थाहा छ एक दिनमा तिमीले कति कमाई गर्छौ? हिसाब जानेका छौ होइन? गायन गरिएको छ, अनुभव छ, एक कदममा पदम। एकै दिनमा पनि हामीले धेरैभन्दा धेरै कमाई गर्न सक्छौँ। बाबाले भन्दै हुनुहुन्छ हिसाब त जानेका छौ नि, भनिन्छ नै के एक कदममा पदम, हर कदममा अब पदम समाइएको छ। त्यसो भए एक दिनमा बाबाद्वारा, बाबाको ज्ञानद्वारा, यादद्वारा हर कदममा पदम जम्मा हुन्छ। सारा दिनमा जति पनि कदम यादमा उठाउँछौ त्यति पदम जम्मा गर्छौ। कति धनवान छौँ हामी, सारा दिनमा कति कदम उठाउँछौँ त हर कदममा पदमको कमाई छ। यस्तो कमाई गर्ने, खजाना जम्मा गर्ने विश्वमा कोही होला? हर कदम कदममा पदमोहको कमाई गर्नेवाला सारा विश्वमा कोही होला वा छ? विश्वमा चक्कर लगाएर आओ, तिमीहरू सिवाय यति जम्मा अरू कसैले गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो श्रेष्ठ स्मृतिमा रहने गर। हामी आत्माहरूको भाग्य परम आत्माद्वारा यस्तो श्रेष्ठ बनेको छ। सारा विश्वमा चक्कर लगाएर आए पनि यति धनवान, कदममा पदम कमाई गर्नेवाला अरू कोही पनि छैन। त्यसैले सदा यो स्मृतिमा रहनु छ, श्रेष्ठ स्मृतिमा रहनु छ। हामी आत्माहरूको भाग्य बनाउनेवाला स्वयं परम आत्मा हुनुहुन्छ। परम आत्माद्वारा यति श्रेष्ठ भाग्य हामीलाई मिलेको छ। यो स्मृतिमा, यो नशामा, खुसीमा रहनु छ। आफ्नो खजाना त जानेका छौ होइन? समयको खजानालाई पनि जानेका छौ। यस सङ्गम युगको समय कति श्रेष्ठ छ। जे प्राप्ति चाह्यो त्यो अधिकारी बनेर बाबासँग लिइरहेका छौ। सर्व अधिकार प्राप्त गरिसक्यौ हैन? एक एक श्रेष्ठ संकल्प कति ठूलो खजाना हो। समय पनि ठूलो खजाना हो, संकल्प पनि ठूलो खजाना हो। खजानालाई चिनाउँदै हुनुहुन्छ बाबा। सङ्गम युगको समय कति श्रेष्ठ छ, जे चाहन्छौँ त्यो प्राप्ति गर्न सक्छौँ। त संकल्प पनि धेरै ठूलो खजाना हो। सर्वशक्तिहरू ठूला भन्दा ठूला खजाना हुन्। समय, संकल्प र सर्वशक्तिहरू ठूला भन्दा ठूला खजाना हुन्। एक एक ज्ञान रत्न कति ठूलो खजाना हो। हरेक गुण कति ठूलो खजाना हो। दुनियाँकाले पनि मान्छन्, हर श्वास श्वासमा गरिएको यादले श्वास सफल हुन्छ। दुनियाँमा पनि के भन्छन्, श्वास श्वासमा गरिएको यादले श्वास सफल हुन्छ। त्यसैले तिमीहरू सबैको श्वास सफलता स्वरूप हुन्छ, व्यर्थ जाँदैन। समय, संकल्प, शक्ति, ज्ञान, गुण, श्वास, बाबा खजाना गिनाउँदै हुनुहुन्छ। हर श्वासमा सफलताको अधिकार समाहित छ। बापदादाले सबै बच्चाहरूलाई सर्व खजाना समान रूपले दिनुभएको छ। सबै पनि दिनुभएको छ र समान पनि दिनुभएको छ। बापदादाले सबै बच्चाहरूलाई सर्व खजाना दिनुभएको छ र समान दिनुभएको छ। कसैलाई एक गुणा, कसैलाई 10 गुणा, कसैलाई 100 गुणा यसरी दिएको छैन। बाबाले जे दिनुभएको छ सर्व खजाना समान रूपमा दिनुभएको छ। दिनेवाला दाताले एक एक बच्चालाई सर्व खजाना ब्राह्मण बन्नासाथ समान रूपले दिनुभएको छ। तर खजानालाई कति जम्मा गर्छन् वा गुमाउँछन् यो हर एक माथि निर्भर छ। बाबाले ब्राह्मण जन्म लिनासाथ सबै बच्चाहरूलाई समान रूपमा खजाना दिनुभएको छ। तर खजानालाई कति जम्मा गर्ने, कति गुमाउने, को सम्पन्न बनेका छन्, को जहाँको तहीँ छन्, बाबाले भन्नुभयो स्वयंमाथि नै निर्भर छ। हर एकले चेक गर्नु छ, हामीले सारा दिनमा कति जम्मा गर्छौँ वा गुमाउँछौँ। हरेकले चेक गर्नु छ कि मैले सारा दिनमा कति जमाको खाता बढाएको छु, कति व्यर्थमा गुमाएको छु। चेक गर्छौ? चेक अवश्य गर्नु छ, किनकि एक जन्मको लागि होइन, हर जन्मको लागि हो। अनेक जन्मको लागि जम्मा हुनुपर्छ। जम्मा गर्ने विधि जानेका छौ? अनेक जन्मको लागि जम्मा हुनुपर्छ, किनकि अनेक जन्मसम्म हामीले राज्य गर्नु छ, प्रारब्ध प्राप्त गर्नु छ। त जम्मा गर्ने विधि बाबाले सोध्दै हुनुहुन्छ, धेरै सहज छ। केवल बिन्दु लगाउँदै जाऊ। बिन्दु याद छ भने जम्मा हुन्छ। जसरी स्थूल खजानामा पनि एकको साथमा बिन्दु लगाउँदै गयो भने बढ्दै जान्छ, हैन? त्यस्तै आत्मा पनि बिन्दु, बाबा पनि बिन्दु र ड्रामामा जे बितिसक्यो त्यो पनि फुल स्टप अर्थात् बिन्दु। बाबाले अगाडिको मुरलीमा भन्नुभएको छ कि एकको पछाडि बिन्दु लगायो भने 10 हुन्छ, 10को पछाडि बिन्दु लगायो भने 100 हुन्छ। जति बिन्दु लगाउँदै जान्छौँ त्यति बढ्दै जान्छ। त्यस्तै हामीले पनि सारा दिनमा जति बिन्दु स्वयं बिन्दु रूपमा टिकेर बिन्दु बाबालाई याद गर्छौँ, ड्रामा बिन्दु फुल स्टप लगाउन सक्छौँ, त्यति नै कमाई जम्मा हुँदै जान्छ। यदि हर खजानालाई बिन्दु रूपले याद गरेमा जम्मा हुँदै जान्छ। अनुभव छ नि, बिन्दु लगायो अनि व्यर्थको स्थितिबाट जम्मा हुँदै जान्छ। बिन्दु लगाउन आउँछ? कतिपटक यस्तो हुन्छ, कोसिस गर्छौ बिन्दु लगाउन, तर बिन्दुको सट्टा लामो लाइन हुन पुग्छ।
कोसिस गर्छौँ बिन्दु लगाउन, बिन्दुको सट्टा फेरि लामो लाइन हुन पुग्छ, बिन्दुको सट्टा प्रश्न चिन्ह हुन पुग्छ, आश्चर्यवाचक लाइन लाग्न पुग्छ। जमाको खाता बढाउने विधि हो बिन्दु। जमाको खाता बढाउने विधि हो बिन्दु। र गुमाउने बाटो हो लामो लाइन लगाउनु, प्रश्नवाचक चिन्ह लगाउनु, आश्चर्यवाचक चिन्ह लगाउनु। कमाईको आधार बिन्दु, गुमाउने आधार लामो लाइन लगाउनु, प्रश्न चिन्ह, आश्चर्यवाचक चिन्ह लगाउनु। कुन चाहिँ सहज छ? बिन्दु लगाउन सहज छ वा प्रश्नवाचक चिन्ह, आश्चर्यजनक चिन्ह लगाउन सजिलो छ? बिन्दु लगाउन सहज छ नि। यो विधि धेरै सहज छ। तिमीले स्वमान र बाबाको यादमा रहेर तथा फाल्तुलाई फुल स्टप लगाउनु। के गर्ने भन्नुभयो बाबाले? स्वमानमा रहने, बाबाको यादमा रहने र व्यर्थलाई फुल स्टप लगाउने, तब कमाई नै कमाई हुन्छ। बापदादाले पहिला पनि भन्नुभएको थियो, दिनहुँ अमृत बेला आफूले आफैलाई 3 बिन्दुहरूको स्मृतिको तिलक लगायौ भने एक खजाना पनि व्यर्थ जाने छैन। कति बेला लगाउने बिन्दु? हर दिन अमृत बेला आफैले आफैलाई 3 बिन्दुहरूको स्मृतिको तिलक लगाउँछौँ भने एउटा पनि खजाना व्यर्थ जाने छैन। हर समय हर खजाना जम्मा हुँदै जानेछ। बाप दादाले सबै बच्चाहरूको हर खजानाको जमाको चार्ट हेर्नुभयो। बाप दादाले सबै बच्चाहरूको हरेक खजानाको जमाको चार्ट हेर्नुभयो कि बच्चाहरूले कति खजाना जम्मा गरेका छन्। अब त्यसमा के देख्नुभयो? अहिलेसम्म पनि जमाको खाता जति हुनुपर्ने हो त्यति छैन। के देख्नुहुन्छ बाबाले? जति बच्चाहरूको जमाको खाताको स्टक हुनुपर्ने हो त्यति भएको छैन। समय, सङ्कल्प, बोली व्यर्थ पनि जान्छन्। व्यर्थ कहाँ कहाँ गइरहेको छ? समय, सङ्कल्प अनि बोली व्यर्थ जान्छन्। चल्दा चल्दै कहिले समयको महत्त्व इमर्ज रूपमा कम हुन्छ। चल्दा चल्दै कहिलेकाहीँ समयको महत्त्व इमर्ज रूपमा कम हुन्छ। यदि समयको महत्त्व याद सदा रह्यो भने, इमर्ज रह्यो भने समयलाई अझै सफल बनाउन सक्छौ। सारा दिनमा साधारण रूपले समय बित्छ, गलत होइन, साधारण। सारा दिनमा साधारण रूपले समय बित्छ, गलत त होइन, व्यर्थ गइरहेको छ तर गल्ती गरेको छैन, साधारण रूपले समय बिताइरहेको छ। त्यस्तै सङ्कल्प पनि नराम्रा चल्दैनन् तर व्यर्थ चल्छन्। नेगेटिभ त चल्दैन तर व्यर्थ चल्छन्। एक घन्टाको चेकिङ गर, हर घन्टामा समय वा सङ्कल्प कति साधारण हुन्छन्, जम्मा हुँदैनन्। साधारण पनि जम्मा हुँदैन, व्यर्थ त भइ नै हाल्यो। त्यसैले श्रेष्ठ सङ्कल्प इमर्ज रूपमा राख्नु छ। फेरि बापदादाले इसारा पनि दिनुहुन्छ। बच्चाहरूले पनि बापदादालाई धेरै भरोसा दिन्छन्, बाबा यस्तो सङ्कल्प थोरै मात्र हो, बाँकी होइन। सङ्कल्पमा थोरै चल्छ, यस्तो सङ्कल्प थोरै समयसम्म मात्रै चल्छ बाबा भनेर बच्चाहरूले बाप दादालाई भरोसा दिलाउनुहुन्छ। सम्पूर्ण बन्नेछु, ठिक भइहाल्नेछु, अहिले नै अन्त्य कहाँ आएको छ र, अलिकति समय त बाँकी छ। कसले भनेको यस्तो? बच्चाहरूले बाबालाई भरोसा दिएको, बाबा सङ्कल्प मात्रै हो, थोरै मात्रै चल्छ, सम्पूर्ण बनिहाल्नेछु, ठिक भइहाल्छु, अहिले नै कहाँ विनाश हुन्छ र, अहिले नै कहाँ अन्त्यको समय आएको छ र, अलिकति समय त बाँकी छ, त्यतिसम्ममा म सम्पन्न भइहाल्छु। समयमा सम्पन्न भइहाल्छु। तर बाप दादाले बारम्बार भनिसक्नु भएको छ, धेरै समयको जम्मा हुनुपर्छ। बनिहाल्छु नि अन्तिममा भनेर बाबाले छुट्टी दिनु भएन। लामो समयको राज्य भाग्य प्राप्त गर्नको लागि जमाको खाता पनि लामो समयदेखिको जम्मा हुनुपर्छ। यस्तो होइन जमाको खाता अन्त्यमा सम्पन्न गर्नेछौँ, समय आउँदा बनिहाल्नेछौँ। लामो समय जम्मा भएको लामो समयसम्म चल्छ। वर्षा लिने कुरामा त सबैले भन्छन् हामी त लक्ष्मीनारायण बन्नेछौँ। के पद प्राप्त गर्ने भन्दा सबैले केमा हात उठाउँछौँ? लक्ष्मीनारायण बन्नेछौँ। यदि त्रेतायुगी बन्छौ यसरी सोधेमा कसैले हात उठाउँदैनन्। लक्ष्मीनारायण बन्छौ भनेमा सबैले हात उठाउँछन्। यदि लामो समयको जमाको खाता भएमा पुरा वर्षा मिल्नेछ। लक्ष्मीनारायणमा सबैले हात उठाउँछौँ भने बाबाले भन्नुभयो लामो समयसम्मको राज्य भाग्य प्राप्त गर्नको लागि जमाको खाता पनि लामो समयसम्मको चाहिन्छ। यदि थोरै मात्र जम्मा भएमा फुल वर्षा कसरी मिल्ला? त्यसैले सर्व खजानालाई जति जम्मा गर्न सक्छौ त्यति अहिलेदेखि जम्मा गर। भइहाल्नेछ, आइहाल्नेछौँ, नेछौँ नेछौँ नभन, गर्नु नै छ। यो हो दृढता। भइहाल्नेछ, गरिहाल्नेछु, राजधानीमा त आइहाल्नेछौँ। बाबाले के भन्नुभयो? नेछौँ नेछौँ भनेर पुच्छर नझुन्डाओ, के भन्ने अब गर्नु नै छ, यो दृढता राख्नु छ। जब अमृत बेला यादमा बस्छौ, राम्रो स्थितिमा बस्छौ, त्यति बेला मनै मनले धेरै प्रतिज्ञा गर्छौ, यो गर्नेछु, यो गर्नेछु, कमाल गरेर देखाउनेछु। यो त राम्रो कुरा हो। कति बेला आउँछ राम्रो राम्रो सङ्कल्प? जब अमृत बेलामा बाबाको यादमा बस्छौँ, श्रेष्ठ स्थिति हुन्छ, त्यति बेला मनै मनले प्रतिज्ञा गर्छौँ, यो गर्नेछु, त्यो गर्नेछु, यो गरेर देखाउनेछु, कमाल गरेर देखाउनेछु। त यो त राम्रो कुरा हो, श्रेष्ठ सङ्कल्प गर्छौ। तर बाप दादा भन्नुहुन्छ यी सबै प्रतिज्ञाहरूलाई कर्ममा ल्याओ। बाबासँग जुन हामीले प्रतिज्ञा गरेका छौँ, स्वयंसँग जुन हामीले प्रतिज्ञा गरेका छौँ, बाबा चाहनुहुन्छ ती प्रतिज्ञाहरूलाई अब प्र्याक्टिकलमा ल्याउनु छ, कर्ममा, व्यवहारमा ल्याउनु छ। केवल प्रतिज्ञा नगर, तर जुन प्रतिज्ञा गर्छौ त्यो मन, वचन र कर्ममा ल्याऊ। जुन प्रतिज्ञा गर्छौ मनमा, वचनमा र कर्ममा त्यसलाई उतार्नु छ। बच्चाहरूले सङ्कल्प धेरै राम्रा राम्रा गर्छन्। बापदादा त्यति बेला खुसी हुनुहुन्छ, किनकि हिम्मत त राख्छन् नि, यो बन्नेछु, यो गर्नेछु, हिम्मत धेरै राम्रो राख्छन्। हिम्मतमा बापदादा खुसी हुनुहुन्छ। तर जब कर्ममा आउनुपर्छ तब कहिले काहीँ हुन पुग्छ। प्रतिज्ञा गर्छौँ यो बन्नेछु, यो गर्नेछु, त हिम्मत देखेर बाबालाई पनि खुसी लाग्छ। तर फेरि बाबाले के भन्नुभयो? जब कर्ममा आउनुपर्छ तर त्यतिखेर त्यो प्रतिज्ञा कहिले काहीँ हुन पुग्छ। प्रतिज्ञा गर्न धेरै सहज छ, तर कर्म गर्नु अर्थात् प्रतिज्ञा निभाउनु। प्रतिज्ञा गर्नेहरू त धेरै छन्, तर निर्वाह गर्नमा नम्बरवार हुन पुग्छन्। प्रतिज्ञा गर्नेहरू त धेरै छन्, तर प्रतिज्ञा पुरा गर्नमा नम्बरवार हुन पुग्छन्। त्यसैले सङ्कल्प र कर्मलाई, प्लान र प्र्याक्टिकल दुवैलाई समान बनाओ। केलाई बाबाले भन्दै हुनुहुन्छ? सङ्कल्प र कर्मलाई, प्लान र प्र्याक्टिकल दुवैलाई समान बनाओ। बनाउन सक्छौ होइन? व्यापारीहरू आएका छन्, व्यापारीहरूले त व्यापार गर्न जान्दछौ होइन? जम्मा गर्न जान्दछौ होइन? इन्जिनियर र वैज्ञानिकहरूले पनि प्र्याक्टिकलमा काम गर्छन्। त्यस्तै जो ग्रामीण प्रभागका छन्, बापदादाले उनीहरूलाई राजा भन्नुहुन्छ। ग्रामीण प्रभागकालाई बापदादाले राजा भन्नुहुन्छ, किनकि यदि यिनले सेवा गरेनन् भने कोही चल्न सक्दैनन्। त्यसैले जुन तीनै प्रभाग आएका छन् ती कर्म गर्नेहरू हुन्, इन्जिनियर, वैज्ञानिक र ग्रामीण प्रभाग। त यी तीनै प्रभागलाई बाबा के भन्दै हुनुहुन्छ? कर्म गर्नेहरू हुन्, केवल भन्ने मात्र होइनन्, गर्नेहरू हुन्। सबै प्रतिज्ञा कर्ममा ल्याउने आत्माहरू हौ नि, वा केवल प्रतिज्ञा गर्ने मात्रै हौ? प्रतिज्ञा गर्ने समयमा त बापदादालाई हिम्मत देखाएर खुसी पारिदिन्छौ। बापदादासँग हरेक बच्चाको प्रतिज्ञाहरूको फाइल छ। प्रतिज्ञा गर्ने समयमा बापदादालाई के गर्छौँ? हिम्मत देखाएर खुसी बनाइदिन्छौँ, बाबा गरिहाल्नेछु, बन्नेछु, यो हिम्मत देखाउँछौँ। त बाबाले के भन्नुभयो? बापदादासँग हरेक बच्चाको प्रतिज्ञाहरूको फाइल छ। त्यहाँ वतनमा प्रतिज्ञाहरूको फाइल राख्नको लागि दराज वा ठाउँको त कुरा नै छैन। कहिलेकाहीँ बाप दादाले आफ्नो अलौकिक टिभी अचानक खोल्नुहुन्छ। बाप दादाको पासमा ठुलो विशाल अलौकिक टिभी छ। कहिलेकाहीँ बाप दादाले आफ्नो अलौकिक टिभी अचानक खोल्नुहुन्छ, सदा खोल्नुहुन्न, कहिलेकाहीँ खोल्नुहुन्छ। त्यति बेला सबै सुनिन्छ, बच्चाहरूको हालचाल, स्थिति, कुराकानी सबै सुनिन्छ। जे आपसमा बोलचाल गर्छन् त्यो पनि सुनिन्छ। त्यसैले बाप दादा भन्नुहुन्छ, व्यर्थलाई जमाको खातामा जमा गर, अब व्यर्थमा नघुमाऊ। ब्राह्मण अर्थात् अलौकिक ब्राह्मण जीवनको महत्त्व धेरै ठुलो छ। प्राप्तिहरू धेरै श्रेष्ठ छन्, स्वमान धेरै श्रेष्ठ छ र सङ्गमको समयमा बाबाको बन्नु यो ठुलोभन्दा ठुलो पदम गुणा भाग्य हो। त्यसैले बाप दादा भन्नुहुन्छ, हर खजानालाई महत्त्व देऊ। के भन्नुहुन्छ बाबा? सङ्गम युगको समयमा बाबाको बन्नु यो धेरै ठुलोभन्दा ठुलो पद्मा गुणा भाग्य हो। यसै समयमा धेरै प्राप्ति मिलेका छन्, धेरै सम्मान मिलेका छन्, यति श्रेष्ठ जीवन मिलेको छ। त बाबाले भन्दै हुनुहुन्छ, त्यसैले हर खजानालाई महत्त्व दिनु छ। जसरी भाषणमा अरूलाई सङ्गमयुगको कति महिमा सुनाउँछौ, यदि तिमीलाई कसैले सङ्गमयुगको महिमा गर भनेर टपिक दिएमा कति समय महिमा गर्न सक्छौ? बाबाले सोध्दै हुनुहुन्छ, सङ्गमयुगको बारेमा महिमा गर भनेर टपिक दिएमा कति समय महिमा गर्न सक्छौ? 1 घन्टा गर्न सक्छौ? टिचरहरूले भन, जसले गर्न सक्छ उसले हात उठाओ। जसरी अरूलाई महत्त्व सुनाउँछौ, महत्त्व धेरै राम्रोसँग जानेका छौ। बापदादाले यस्तो भन्नुहुन्न, जान्दैनौ, सुनाउन सक्छौ भने जानेका पनि छौ, त्यसैले त सुनाउँछौ। तर केवल हुन्छ के भने मर्ज हुन पुग्छ। सुनाउँछौ धेरै राम्रो, तर के हुन्छ, सधैँ त्यो इमर्ज रूपमा रहँदैन, मर्ज हुन पुग्छ। इमर्ज रूपमा स्मृति रहोस्, त्यो कहिले कम हुन पुग्छ, कहिले धेरै। त्यसैले आफ्नो ईश्वरीय नशा इमर्ज राख। हो म त भइहालेँ होइन, हो म त भइहालेँ, ब्राह्मण बनिहालेँ, सङ्गमयुगी भइहालेँ, यो होइन। प्र्याक्टिकलमा हो, यो इमर्ज रूपमा होस्। निश्चय छ, तर निश्चयको निशानी हो रुहानी नशा। निश्चयको निशानी हो रुहानी नशा। सारा समय नशा रहोस्, रुहानी नशा म को हो। यो नशा इमर्ज रूपमा छ भने हर सेकेन्ड जम्मा भइरहनेछ। रुहानी नशा रहोस् सारा समय, म को हुँ, कसको हुँ। यो नशा इमर्ज रूपमा छ भने हर सेकेन्ड जम्मा भइरहनेछ। अब बापदादाले जमाको खाता हेर्नुभयो, त्यसैले आज विशेष अटेन्सन दिलाइरहनु भएको छ।
समयको समाप्ति अचानक हुनु छ। यो नसोच थाहा त भइहाल्नेछ, समयमा ठिक भइहाल्छु। विनाशको समय थाहा त भइहाल्नेछ, त्यसैले समय आउनभन्दा अगाडि ठिक भइहाल्छु यो नसोच। समयको समाप्ति अचानक हुनु छ। जसले समयको आधार लिन्छ र भन्छ समयले ठिक पारिदिन्छ वा समयमा भइहाल्नेछु, तिनीहरूको टिचर को हो? समयमा ठिक भइहाल्नेछु, समयले सबै ठिक गरिदिन्छ। त बाबाले भन्नुभयो तिनीहरूको टिचर को हो? समय वा स्वयं परमात्मा? परमात्माद्वारा सम्पन्न बन्न सकेनौ भने समयले सम्पन्न बनाउनेछ। अनि यसलाई के भन्नेछौ? परमात्माद्वारा सम्पन्न बन्न सकेनौ भने समयले सम्पन्न बनाउनेछ। अनि यसलाई के भन्नेछौ? समय तिम्रो मास्टर हो वा परमात्मा तिम्रो शिक्षक हुनुहुन्छ? ड्रामा अनुसार यदि समयले तिमीलाई सिकाउनेछ वा समयको आधारमा परिवर्तन भएमा बापदादाले जान्नुहुन्छ प्रारब्ध पनि समयमा मिल्नेछ, किनकि समय टिचर हो। समय आएपछि बन्नेछु, समयमा गरिहाल्नेछु। बाबाले भन्नुभयो समय अनुसार तयार हुने हो, समयलाई शिक्षक बनाउने हो भने प्रारब्ध पनि सुरुबाट मिल्दैन, समय आएपछि मिल्छ, किनकि समय नै टिचर हो। समयले तिम्रो प्रतीक्षा गरिरहेको छ, तिमीले समयको प्रतीक्षा नगर। के भन्दै हुनुहुन्छ बाबा? समयले तिमीलाई पर्खिरहेको छ, अब समय तिमीले नकुरा। ऊ रचना हो, तिमी मास्टर रचयिता हौ, त्यसैले रचयिताको प्रतीक्षा रचनाले गरोस्। तिमी मास्टर रचयिताले समयको प्रतीक्षा नगर। वास्तवमा मुस्किल छ पनि के? मुस्किल छ नै के? बाबाले सोध्दै हुनुहुन्छ। सहजलाई स्वयंले मुस्किल बनाउँछौ, मुस्किल छैन मुस्किल बनाउँछौ। जबकि बाबाले भन्नुहुन्छ जति पनि बोझ लाग्छ त्यो बोझ बाबालाई देऊ। जुन पनि कुराको बोझ फिल हुन्छ त्यो बोझ सबै बाबालाई देऊ। बाबा लिनको लागि तयार हुनुहुन्छ, त्यो दिन आउँदैन। बोझ उठाउँछौ पनि फेरि थाकी पनि हाल्छौ, फेरि बाबालाई सिकायत पनि गर्छौ। बोझ दिन नजान्ने अनि सिकायत गर्ने, के गर्ने कसरी गर्ने, आफैले बोझ किन उठाउँछौ, नसकी नसकी भारी किन बोक्छौ भन्दै हुनुहुन्छ बाबा। बाबाले अफर गरिरहनु भएको छ, आफ्नो सबै बोझ बाबालाई देऊ। नसकी नसकी बोझलाई आफैले नबोक, सबै बोझ जति बाबालाई देऊ, स्वयं हल्का बन। 63 जन्म बोझ उठाउने बानी परेको छ हैन? त्यसैले बानीको बसमा हुन पुग्छौ। त्यसैले मेहनत गर्नुपर्छ, कहिले सहज कहिले मुस्किल। कि त कुनै पनि कार्य सहज हुन्छ वा मुस्किल हुन्छ, कहिले सहज कहिले मुस्किल किन? कुनै कारण होला नि। कुनै पनि काम सजिलो छ भने सजिलो हुन्छ, मुस्किल छ भने मुस्किल नै हुन्छ। त्यही काम कहिले सजिलो कहिले मुस्किल किन हुन्छ? कारण के होला? कारण हो स्वभावको वशमा हुन्छ। र बाप दादालाई बच्चाहरूको मेहनत यही सबैभन्दा ठुलो कुरा लाग्छ, राम्रो लाग्दैन। बच्चाहरूले मेहनत गरेको बाबालाई राम्रो लाग्दैन। मास्टर सर्वशक्तिवान तर मुस्किल। आफूलाई के टाइटल दिन्छौ? मुस्किल योगी वा सहज योगी? नत्र आफ्नो टाइटल परिवर्तन गर, हामी सहज योगी होइनौँ। मुस्किल लाग्यो भने बाबाले के भन्नुभयो? हामी सहज योगी होइनौँ, यो टाइटल परिवर्तन गर। कहिले सहज योगी हौँ, कहिले मुस्किल योगी हौँ? वास्तवमा योग हो नै के? योगमा कहिले सहजताको अनुभूति हुन्छ, कहिले मुस्किल लाग्छ।
बाबाले भन्दै हुनुहुन्छ योग हो नै के, बस याद गर्नु हो नि। शक्तिशाली योगको सम्मुख मुस्किल हुनै सक्दैन। योग लगनको अग्नि हो। अग्निले जतिसुकै मुस्किल चिजलाई पनि परिवर्तन गरिदिन्छ, फलाम पनि मोडिन पुग्छ। के यो लगनको अग्निले मुस्किललाई सहज गर्न सक्दैन? कति बच्चाले धेरै राम्रा राम्रा कुराहरू सुनाउँछन्, बाबा के गर्ने, वायुमण्डल यस्तो छ, साथी यस्तो छ, हंस बगुल्ला छौँ, के गर्ने, पुरानो हिसाब किताब छ। कुराहरू धेरै राम्रा राम्रा गर्छन्। बाबा सोध्नुहुन्छ, तिमी ब्राह्मणहरूले कुन चाहिँ ठेक्का लिएका छौ? ठेका त लिएका छौ विश्व परिवर्तन गर्नेछौँ भनेर। जसले विश्व परिवर्तन गर्छ उसले आफ्नो मुस्किललाई मेटाउन सक्दैन। ठेका कुन लिएका छौँ? विश्वलाई परिवर्तन गर्छौँ, विश्व परिवर्तक हौँ। त बाबाले सोध्नुभयो, विश्व परिवर्तन गर्ने आत्माले आफ्नो मुस्किललाई सहज बनाउन सक्दैन, मुस्किललाई मेटाउन सक्दैन। त्यसो भए आज के गर्नेछौ? जमाको खाता बढाऊ। त्यसो भए जसले भन्छौ सहज योगी हौँ, तिनीहरूले त्यो अनुभव गर्नेछौ। कहिले मुस्किल कहिले सहज, यसमा मजा छैन। ब्राह्मण जीवन हो मौजको, सङ्गम युग हो मौजको युग। बोझ उठाउने युग होइन, बोझ उतार्ने युग हो। सङ्गम युग हो मौजको युग, बोझ उठाउने युग होइन, बोझ उतार्ने युग हो। त्यसैले चेक गर आफ्नो तकदिरको तस्बिर ज्ञानको ऐनामा राम्रोसँग हेर। ऐना त छ नि वा छैन? फुटेको त छैन नि? सबैलाई ऐना मिलेको छ? माताहरू ऐना मिलेको छ वा चोरी भयो? बाबा सोध्दै हुनुहुन्छ। आफ्नो तकदिरलाई ज्ञानको ऐनामा राम्रोसँग हेर। ऐना त सबैलाई मिलेको छ नि। पाण्डव त सम्हाल्नमा होसियार छन् नि, ऐना छ, हात त राम्रो उठायौ, राम्रो। तकदिरको तस्बिर हेर अनि सदा आफ्नो तकदिरको तस्बिर देखेर वाह वाहको गीत गाओ। वाह मेरो तकदिर, वाह मेरो बाबा, वाह मेरो परिवार, वाह मेरो तकदिर, वाह मेरो बाबा, वाह मेरो परिवार। परिवार पनि वाह वाह छ। यस्तो होइन यो त धेरै वाह वाह छ, यो अलिकति यस्तो छ। के भन्दै हुनुहुन्छ बाबा? परिवार पनि के छ सबै वाह वाह, यो त धेरै वाह वाह छ, यो अलिकति यस्तो छ, यस्तो चाहिँ होइन। वाह मेरो परिवार, वाह मेरो भाग्य र वाह मेरो बाबा। ब्राह्मण जीवन अर्थात् वाह वाह, हाय हाय होइन। शारीरिक व्याधिमा पनि हाय हाय होइन, वाह। यो बोझ पनि उत्रिन्छ। यदि 10 मनबाट तिम्रो 3-4 मन बोझ उत्रिएमा राम्रो हो वा हाय हाय? 10 मन बोझ थियो, 3-4 मन कम भयो, राम्रो हो वा त्यसमा पनि हाय हाय गरिरहने? के हो? वाह बोझ उत्रियो, हाय मेरो पार्ट नै यस्तै छ, हाय मलाई व्याधिले छोड्दै छोड्दैन। तिमीले छोड्ने वा व्याधिले छोड्छ? वाह वाह भन्दै जाऊ अनि वाह वाह भन्नाले व्याधि पनि खुसी हुनेछ। हेर यहाँ पनि यस्तो हुन्छ होइन, वाह वाह भन्दै गएपछि व्याधि पनि बिमारी पनि कम हुँदै जान्छ। कसैको महिमा गर्यौ भने वाह वाह भन्छौ, त्यस्तै व्याधिलाई पनि वाह वाह भन। हाय यो मेरो पासमा किन आयो, हिसाब पनि मेरै छ। प्राप्तिको अगाडि हिसाब त केही पनि होइन। प्राप्तिहरू सम्मुख राख र हिसाब किताब सम्मुख राख, तब त्यो के लाग्नेछ? प्राप्तिहरू कति प्राप्ति छन् मलाई, प्राप्तिको लिस्ट अगाडि राखौँ अनि पुरानो शरीरको हिसाब किताबलाई अगाडि राखौँ। त बाबाले के भन्नुभयो?
तब त्यो के लाग्नेछ? प्राप्तिको अगाडि हिसाब किताब के लाग्नेछ? धेरै सानो चिज लाग्छ। अर्थात् ब्राह्मण जीवनमा जेसुकै होस् सकारात्मक रूपमा हेर हर कुरालाई, चाहे रोग लागोस्, चाहे सम्बन्ध बिग्रियोस्, चाहे कसैले केही गरोस्, बाबाले के भन्नुहुन्छ? हर कुरालाई जेसुकै होस् सकारात्मक रूपमा हेर। नकारात्मकबाट सकारात्मक बनाउन त आउँछ होइन? नकारात्मक सकारात्मकको कोर्स पनि त गराउँछौ होइन? त्यति बेला आफूले आफैलाई कोर्स गरायौ भने मुस्किल सहज हुनेछ। मुस्किल शब्द ब्राह्मणहरूको शब्दकोशमा हुनुहुँदैन। कुन शब्द? मुस्किल शब्द ब्राह्मणहरूको शब्दकोशमा हुनुहुँदैन। कुनै पनि हिसाब हुन्छ, आत्मासँग हुन्छ, शरीरसँग हुन्छ वा प्रकृतिसँग हुन्छ। किनकि प्रकृतिका यी पाँच तत्त्वहरूले पनि कति पटक मुस्किलको अनुभव गराउँछन्। कुनै पनि हिसाब किताब योग अग्निमा भस्म गरिदेऊ। बुझ्यौ के गर्नु छ? जमाको खाता बढाओ। बोलीमा पनि साधारण बोली होइन, बोलीमा पनि विभिन्न भाव र भावना हुन्छ र बोलीद्वारा भाव र भावना थाहा हुन्छ। बोलीद्वारा कुन भावले बोलिरहेको छ, उसको भित्र भावना के छ, यो थाहा हुन्छ। त्यसैले सदा जुन बोली बोल्छौ त्यसमा आत्मिक भाव होस् र शुभ श्रेष्ठ भावना होस्। हर बोलीमा आत्मिक भाव र शुभ वा श्रेष्ठ भावना होस्, बोली पनि र भावना पनि। मायाको जुन भावना हो त्यो हो मायाको भावना। मायाको जुन भावना हो त्यो हो ईर्ष्या, डाहा, घृणा, यो मायाको भावना हो। त्यसैले सदा शुभ भाव र भावना रहोस्। यस्तो छ, चेक गर्नु। समयको खजाना, बोलीको खजाना, सङ्कल्पहरूको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणहरूको खजाना। कुन कुन खजाना? समयको खजाना, बोलीको खजाना, सङ्कल्पको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणको खजाना। एक एक खजानालाई चेक गर, किनकि हर खजानाको खाता जम्मा गर्नु छ। हर खजानाको खाता जम्मा गर्नु छ। यी सर्व खजानाहरूको खाता भरपूर होस् तब भनिन्छ पूर्णाङ्क, अर्थात् पास विद अनर। यस्तो नसोच्नु, यदि एक खजाना कम जम्मा छ भने के हर्जा भयो, तर पास विद अनर बन्नको लागि सर्व खजानाहरूको खाता भरपूर होस्। जसले एक सेकेन्डमा आफ्नो सङ्कल्पलाई जहाँ चाह्यो जे सोच्न चाहन्छौ त्यही सोच चलिरहोस्। जसले यस्तो गर्न सक्छु भन्ने सम्झन्छौ उनले हात उठाऊ। कसलाई हात उठाउन लगाउनु भयो बाबाले? एक सेकेन्डमा आफ्नो सङ्कल्पलाई जहाँ चाह्यो त्यहाँ लगाउन सक्ने, जे सोच्न चाह्यो त्यही सोच्ने मनमा चलाइरहन सक्ने, जसले यस्तो गर्न सक्छु भन्ने सम्झन्छौ उनले हात उठाऊ। एक सेकेन्डमा मन नियन्त्रण होस्, यस्तो सेकेन्डमा हुन सक्छ? यदि गर्न सक्छौ भने हात उठाऊ। अच्छा, यो वायुमण्डलमा मधुबनमा बसेका छौ। मधुबनको वायुमण्डल शक्तिशाली छ। यो वायुमण्डलमा यस समयमा मनलाई कन्ट्रोल गर्न सक्छौ? मधुबनमा बाबाको सम्मुख बसेको समयमा त्यो श्रेष्ठ वायुमण्डलमा मनलाई कन्ट्रोल गर्न सक्छौ? बाबा ड्रिल गराउँदै हुनुहुन्छ। चाहे मिनेटमा गर, चाहे सेकेन्डमा गर, तर गर्न सक्छौ? अर्डर देऊ मनलाई, आत्मा परमधाम निवासी बन। हेर मनले अर्डर मान्छ वा मान्दैन। बाबाले ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्व खजानाहरूका मालिक बच्चाहरूलाई सदा मुस्किललाई सेकेन्डमा परिवर्तन गर्ने, सदा सहज योगी, सदा सङ्कल्प समय बोली कर्मलाई श्रेष्ठ बनाउने, सदा बचतको खाता बढाउने, सदा मनको मालिक, मन बुद्धि संस्कारलाई अर्डरमा चलाउने यस्ता स्वराज्य अधिकारी बच्चाहरूलाई चाहे देशमा छन् चाहे विदेशमा छन्, तर दिलबाट टाढा छैनन्। यस्ता चारैतिरका बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान, उच्च बाबा, उच्च हामी र उच्च कार्य। यस स्मृतिले शक्तिशाली बन्ने बाबा समान भव। उच्च बाबा, उच्च हामी र उच्च कार्य। यस स्मृतिले शक्तिशाली बन्ने बाबा समान भव। विस्तार, जसरी आजकलको दुनियाँमा कुनै भिआइपीको बच्चाले आफूलाई भिआइपी नै सम्झन्छ, तर बाबाभन्दा उच्च त अरू कोही छैन, बाबाभन्दा ठुलो भिआइपी अरू कोही छैन। हामी यस्तो सर्वोच्च बाबाका सन्तान उच्च आत्माहरू हौँ, यो स्मृतिले शक्तिशाली बनाउँछ। सर्वोच्च बाबाका सन्तान उच्च आत्माहरू हौँ, यो स्मृतिले शक्तिशाली बनाउँछ। उच्च बाबा, उच्च हामी र उच्च कार्य, यस्तो स्मृतिमा रहनेहरू सदा बाबा समान बन्छन्। सारा विश्वको अगाडि श्रेष्ठ र उच्च आत्माहरू तिमीहरू सिवाय अरू कोही छैन। के भन्दै हुनुहुन्छ बाबा? सारा विश्वको अगाडि श्रेष्ठ र उच्च आत्माहरू तिमीहरू सिवाय अरू कोही छैन, त्यसैले तिम्रै गायन र पूजन हुन्छ। सारा विश्वमा हामी बाबाका बच्चाहरूभन्दा उच्च र श्रेष्ठ अरू कोही पनि छैन, त्यसैले तिम्रै गायन र पूजन हुन्छ। कति श्रेष्ठ छौँ। स्लोगन, सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई चेक गरेर मुक्त बन। सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई चेक गरेर मुक्त बन। अब सूक्ष्म लगावहरूबाट पनि मुक्त बन्नु छ, तब सम्पूर्णता प्राप्त गर्न सक्छौँ। छ। ओम शान्ति।